5 अरब नेपाली रुपियाँमा चिनिया सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको छ यो। अहिले यो अन्डरपासको काम चाहिँ करिब 92% जति पुरा भइसक्यो। अब यसको चाहिँ अब सबै काम पुरा गरेर जुनमा चाहिँ यो ओपन गर्ने योजना छ। यो अन्डरपासको लम्बाइ चाहिँ करिब 800 मिटर छ। अब यो चाहिँ खसी बजारबाट सुरु भएर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा नेपालमै पहिलोपटक एउटा विशेष किसिमको विकास निर्माणको काम भइरहेको छ। काठमाडौँको कलंकीमा अन्डरपास निर्माणको काम भइरहेको छ। यो निर्माण स्थलमा आज हामी उपस्थित भएका छौँ र यो निर्माण स्थलमा उपस्थित भएर तपाईहरूमा आज हामी एउटा विशेष किसिमको भिडियो रिपोर्ट तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, काठमाडौँको कलंकीमा हुने गरेको ट्राफिक जामलाई मध्यनजर गर्दै अन्डरपास निर्माणको आयोजना अगाडि बढेको छ। यो आयोजना काठमाडौँ चक्रपथ सुधार आयोजनाले अगाडि बढाएको हो र यो आयोजना अन्तर्गत विकास निर्माणमा भइरहेका विभिन्न काम कारबाही अन्तर्गत आज भने हामी अन्डरपास निर्माण स्थलमा उपस्थित भएर यो भिडियो रिपोर्ट तयार पारिरहेका छौँ। यहाँ प्रशस्त मात्रामै देख्न सकिन्छ विकास निर्माणको काम तीव्र गतिमा भइरहेको छ, अन्डरपास निर्माणको काम पनि भइरहेको छ। यहाँ चिनिया कामदार सँगसँगै नेपालका पनि कामदारहरूले काम गरिरहेको हामी प्रष्ट मात्रामा देख्न सक्छौँ। यहाँ अहिले लगभग लगभग 92% काम सम्पन्न भइसकेको चक्रपथ सुधार आयोजनाले हामीलाई जानकारी दिएको छ। तपाईहरूमा आज हामी विशेष भिडियो रिपोर्टको साथमा यो भिडियो सामग्री तपाईहरूमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। विशेष गरी काठमाडौँ भ्याली भएर बाहिरिने सवारी साधनका कारण काठमाडौँको यो अन्डरपास निर्माण भइरहेको स्थलमा यसभन्दा अगाडि निकै ठुलो मात्रामा ट्राफिक जाम हुने गर्दथ्यो, जसका कारण धेरै यात्रुहरूले दुःख पाउने गर्दथे। त्यही समस्यालाई मध्यनजर गर्दै काठमाडौँ चक्रपथ सुधार आयोजनाले अन्डरपास निर्माणको आयोजना अगाडि सारेको छ र चिनिया सरकारको अनुदान सहयोगमा यो अन्डरपास निर्माणको काम भइरहेको छ। आज हामी यो अन्डरपास निर्माण स्थलमा भइरहेको काम कारबाही र यहाँ भइरहेका विभिन्न गतिविधिको विषयमा जानकारी दिन अन्डरपास निर्माण स्थलमा उपस्थित भएका छौँ र तपाईहरूलाई जानकारी दिइरहेका छौँ। हामी अन्डरपास निर्माण स्थलमै पुगेर यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ।
काठमाडौँ चक्रपथ सुधार आयोजनाले काठमाडौँको कलंकीमा अन्डरपास वे बनाइरहेको छ। यो अन्डरपासको अवलोकन गरिसकेपछि अहिले हामीसँग भने काठमाडौँ चक्रपथ सुधार आयोजनाका इन्जिनियर निरञ्जन शर्मा अर्याल हुनुहुन्छ। उहाँसँग यो अन्डरवे निर्माणका क्रममा अहिलेसम्म भइरहेको प्रगति र यसको काम कारबाहीको विषयमा हामी थप जानकारी लिन चाहन्छौँ। अहिले हामीसँग इन्जिनियर निरञ्जन शर्मा अर्याल हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कति प्रतिशत जति सम्पन्न भयो यो अन्डरवे?
अब अहिले यो अन्डरपासको काम चाहिँ करिब 92% जति पुरा भइसक्यो।
हजुर,
अब यसको चाहिँ अब सबै काम पुरा गरेर जुनमा चाहिँ यो ओपन गर्ने योजना छ। यो
जुनमा यो अन्डरपासबाट सवारी साधनहरू सहज रूपमा आवागमन गर्न सक्छन्?
त्यो बेलामा सम्ममा सक्छ भन्नेमा हामी आशावादी छौँ।
यो कहिलेबाट सुरु भएको थियो यो निर्माण कार्य?
अब यो सुरु भएको चाहिँ 2013बाट सुरु भएको हो यो।
हजुर,
अब यो चाहिँ समग्र योजना पुरा गर्ने लक्ष्य चाहिँ 2018को जुलाईमा चाहिँ पुरा गर्ने लक्ष्यअनुसार काम भइरहेछ।
अनि यसको लम्बाइ कति छ, कहाँबाट कहाँसम्म निर्माण भइराखेको छ यो अन्डरपास?
यो अन्डरपासको लम्बाइ चाहिँ करिब 800 मिटर छ। अब यो चाहिँ खसी बजारबाट सुरु भएर, कलंकी खसी बजारबाट सुरु भएर मकालु पेट्रोल पम्पमा सिद्धिन्छ यो।
हजुर, अनि यो कति चौडाइको बन्दैछ?
यो चाहिँ 4 लेनको बन्दैछ यो अन्डरपास।
यो अन्डरपास निर्माण सम्पन्न भएर यहाँ सवारी साधन आवागमन गर्न थालिसकेपछि चारवटा गाडीहरू सजिलैसँग आसपास गर्न सक्छन्?
सक्छ, अब यहाँ सजिलै सक्छ र अब यो कलंकीको जाम चाहिँ जामलाई कम गर्नलाई धेरै सहयोग पुर्याउँछ यसले।
विशेष गरी कलंकीको जामलाई मध्यनजर गरेर पनि यो निर्माण गर्न लागि हुनसक्छ।
हो, यो कलंकीको अन्डरपास।
अनि यस्ता आयोजनाले थप कस्तो किसिमको प्रभाव पार्न सक्छ अथवा यस्ता किसिमका आयोजनाहरू अन्त छ कि छैन यो काठमाडौँ चक्रपथ सुधार आयोजना अन्तर्गत?
अब यो चाहिँ यस्तो किसिमको आयोजना धेरै ठाउँमा सम्भव हुन सक्ने देखिया छ। अब यसले चाहिँ अब यो चाहिँ धेरै धेरै उपयोग हुने चाहिँ विश्वास गरेको छौँ हामीले।
जस्तै काठमाडौँको अरू कुन कुन ठाउँमा यस्तो किसिमको आयोजना, यस्तो किसिमको विकासको पूर्वाधार निर्माण गर्न सम्भव होला जस्तो लागेको छ तपाईँलाई चाहिँ?
अब यो चाहिँ कोटेश्वरमा पनि सम्भव हुनसक्छ, त्यसपछि महाराजगञ्ज चोक चक्रपथ त्यहाँ पनि सम्भव हुनसक्छ। अब यस्तै विभिन्न ठाउँहरू देखिया छ।
यो चिनिया सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको यो अन्डरपास लगभग कतिको लागतमा निर्माण भइराखेको हो अहिले चाहिँ?
अब यो चाहिँ 5 अरब नेपाली रुपियाँमा चिनिया सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको छ यो।
हजुर हजुर। अनि यसमा जसरी अहिले निर्माण काम भइराखेको छ र 2018 को जुनबाट यहाँ सवारी आवागमन गर्न सहज रूपमा सकिन्छ भन्नुभएको छ तपाईँले। अब यसको लागि नेपाल सरकारलाई चिनिया सरकारले अनुदान सहयोग गरेको छ, 5 अर्बको लगानीमा यो बन्दैछ। अब यो निर्माण सम्पन्न भइसकेपछि चक्रपथको यो कलंकीको जाम पनि हट्छ भन्ने विश्वास गर्न सकिन्छ होइन?
धेरै प्रतिशतसम्म, धेरै कलंकीको जामको चाहिँ धेरै प्रतिशत चाहिँ कम हुन्छ यो अन्डरपास निर्माण भएपछि।
अब यहाँ कति जति कामदारहरूले अहिले काम गरिराखेका होलान्?
यहाँ करिब 60 जना चिनिया कामदारहरू र अब 200 जना जति नेपाली कामदारहरूले काम गरिरहेका छन्।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कलंकीमा बन्दै गरेको अन्डरपासमा छौँ। यहाँ एकदम निर्माण काम तीव्र गतिमा भइरहेको छ। चिनिया कामदारहरूले पनि आफ्नो तालमा काम गरिराखेको हामी यहाँ देख्न सक्छौँ। र अब माथि यहाँबाट अब सवारी आवागमन हुन्छ भने यहाँ 4 लेनको यो अन्डरपास बन्दैछ। यस विषयमा हामीले तपाईँलाई जानकारी दिएका छौँ।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र आज हामीले तपाईँलाई एउटा विशेष भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। काठमाडौँको कलङ्कीमा अन्डरपास निर्माणको निर्माण स्थलमै आएर हामीले तपाईँलाई यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गऱ्यौँ। काठमाडौँ चक्रपथ सुधार आयोजनाका अनुसार लगभग 92% काम सम्पन्न भइसकेको छ र यो सन् 2018 को जुनबाट यो सडक खण्डमा यो अन्डरपासमा निर्बाध रूपमा सवारी साधन सञ्चालन गर्न सकिने काठमाडौँ चक्रपथ सुधार आयोजनाले जानकारी दिएको छ। हामीले तपाईँलाई काठमाडौँ चक्रपथ सुधार आयोजना अन्तर्गत बन्दै गरेको यो अन्डरपास निर्माण स्थलमा आएर यहाँ भइरहेका विभिन्न गतिविधिका विषयमा जानकारी दिएका छौँ। यो गतिविधिका विषयमा तपाईँलाई केही भन्न मन लागेको छ भने प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै भिडियो रिपोर्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।